समान पहुँज नेपाल नामले नै काफी छ। समान पहुँज नेपाल समानताको खातिर अग्रसर भएर काम गर्ने सामाजिक सेवामा कार्यरत संस्था हो, जसको स्थापना सबै क्षेत्रको असमानता न्यूनीकरण गर्न क्रियाशील हुने उद्देश्य लिएर भएको हो। विशेष गरी महिलाहरूको सशक्तिकरण गर्ने, समाजलाई विभेदरहित ढंगले अगाडि बढाउनका लागि यसको मुख्य उद्देश्य रहेको छ। विक्रमसम्म 2074 साल साउनमा स्थापना भएको यस संस्थाले स्थापना कालदेखि नै निस्वार्थ भावनाका साथ सामाजिक कार्य गर्दै आएको छ। यस संस्थाको मुख्य कार्यालय नागार्जुन नगरपालिका वडा नम्बर 10 मा रहे तापनि यसको काम गर्ने दायरा भने विभिन्न क्षेत्रमा रहेको छ। साथै यसले जात, पेसा, लिङ्ग कुनै पनि आधारमा भेदभाव नगरी विशुद्ध सेवा गर्दछ। यति हुँदाहुँदै पनि पछिल्लो समयमा बढ्दै गएका महिला हिंसाका कारण महिलाहरूको अवस्था कमजोर भएकाले महिला सशक्तिकरणको कार्य गर्दै अगाडि बढेको छ। यस संस्थामा हाल 9 जनाको कार्य समिति र 102 जना साधारण सदस्य रहेका छन्। सबै कार्य समिति सदस्यहरू आफ्ना ठाउँबाट गहन र सशक्त ढंगले संस्थालाई अगाडि बढाउनका लागि लागि परेका छन्।
2 वर्षको दौरानमा यो समान पहुँच नेपालले यो क्षेत्रमा यो जुन ढङ्गको सामाजिक सुधार र चाहिँ सुधारको क्षेत्रमा र महिलाहरूलाई इम्पावर गर्ने सवालमा र समाजमा देखा परेका हरेक खालका विकृति विसङ्गतिको विरुद्धमा एउटा चाहिँ सामाजिक सुधार र जनचेतनाको अभियानमा यो समान पहुँच नेपालले मतलब चाहिँ साँच्चै यो क्षेत्रको जनताको हृदयमा आफूलाई सफलतापूर्वक स्थापित गरेर अगाडि बढ्न सकेको स्थिति मेरो आफ्नो अनुभवमा पाएको छु। आफ्नो वार्षिक उत्सव अगाडि बढाउँदैछ। यसको पनि मैले अग्रिम शुभकामना सहितको यसको यो साधारण सभाको सम्पूर्ण सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
महिला दिदीबहिनीहरूमा एउटा खालको सामूहिक भावना ल्याउने खालको प्रयत्न गर्नुभएको छ र एउटा नागार्जुन स्तरमै नमुना एउटा सामाजिक संस्थाको रूपमा आउने गरी उहाँहरूको कार्यक्रम जुन गर्दाखेरि देखिन्छ पनि र त्यसले गर्दाखेरि नगरपालिका अथवा अहिले तत्काललाई नगरपालिकाहरू, स्थानीय तहहरू अथवा चाहिँ सरकारलाई पनि एक ढङ्गको सहयोग पुगिरहेको मैले महसुस गरिरहेको छु। यस्ता विशुद्ध एउटा सामाजिक भावना बोकेर मुनाफारहित ढङ्गले यस्ता संस्थाहरू समाजमा आउनु जरुरी पनि छ।
हाल आएर समान पहुँच नेपालले समाजसेवा र महिलाका हितका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग मिलेर विभिन्न काम गरिरहेको छ। विशेष गरेर पछाडि परेका वर्ग समुदायलाई लक्षित गरी स्थापना गरिएको यस संस्थाले महिला र कानून विषयमा तालिम प्रदान गरेको छ, जसमा 60 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिममा महिलाहरूका लागि घरेलु हिंसा, लैङ्गिक हिंसा, सिपमूलक तालिम, चेलीबेटी बेचबिखन, सरसफाई र आफ्ना अधिकार कसरी सुनिश्चित गर्ने विषयमा तालिम दिइएको थियो।
समान पहुँच यो महिलाहरूको सन्दर्भमा काम गर्ने संस्था हो। महिलाका अधिकारहरू के छन् र महिलाले आय आर्जनका कामहरू कसरी गर्न सक्छन् र महिलाको क्षमता अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यो समान पहुँचले थुप्रै कार्यक्रमहरू गरेको छ। महिला विरुद्ध हुने हिंसाका कानुनहरू के छन् र महिलाका अधिकारसँग सम्बन्धित कानुनहरू के छन् भन्ने विषयमा 4 दिनको तालिम पनि सञ्चालन गरेको छ त्यहाँका महिलाहरूलाई। तालिम पश्चात उनीहरू चाहिँ अदालत कसरी जानुपर्छ, आफू पीडित भइसके पछाडि चाहिँ प्रहरीमा कसरी जानुपर्छ र कुन कुन मुद्दा कहाँ उजुर गर्नुपर्छ र कसको सहयोग लिनुपर्छ र कहाँ जानुपर्छ भन्ने विषयमा उनीहरू जानकार भए। विगत लामो समयदेखि चाहिँ सामाजिक काममा क्रियाशील भएका महिलाहरूले सञ्चालन गरेको संस्था भएको कारणले गर्दा यो संस्थाको भविष्य उज्जवल छ। यो संस्था जन्मिएको धेरै भएको छैन, तर थोरै समयमा पनि यसले त्यहाँ चाहिँ सबैको चाहिँ एउटा सबैको अगाडि चाहिँ आफ्नो पहिचान बनाउन चाहिँ सफल भएको छ।
5 दिने नेतृत्व विकास तालिम लिई निडर र आफ्ना कुरा निर्धक्क रूपले जुनसुकै स्थानमा भन्न सक्षम बनाउने हेतुले महिला जनप्रतिनिधि सहित 65 जनालाई तालिम दिइएको थियो।
समान पहुँचले हामीलाई त्यो के अरे बोल्ने तालिमहरू दिन भयो। पहिला म समाजमा बोल्न धेरै जान्ने थिइनँ, अहिले ठुल्ठुलो ठाउँहरूमा गएर नि बोल्न सक्ने भएको छु। त्यो हिंसा हिंसा भन्ने कार्यक्रमहरू ल्याउन भयो। नजानेको कुराहरू त्यसबाट हामीले सिक्यौँ होइन। अनि हामीले यस्तो गर्न हुँदैन भनेर यस्तो टोल टोलमा पनि त्यस्तो गर्दै पनि हिँडेका छौँ। धेरै कार्यक्रमहरू पनि गरेको छौँ हामी। म पहिला अगाडि माइक समातेर बोल्न पनि सक्थिनँ, अहिले चाहिँ म सक्छु बोल्नलाई।
यस्तै मानवाधिकार आयोगको सहयोगमा मानवाधिकार र स्वास्थ्य विषयमा 2 दिने तालिम समेत आयोजना गरिएको थियो, जसमा महिला स्वयंसेविकाको सहभागिता रहेको थियो।
सबै चाहिँ महिलाहरूमा चाहिँ पहुँच पुगोस् भन्ने उद्देश्यले विशेष गरेर चाहिँ स्वास्थ्य र मानवाधिकारको क्षेत्रमा उहाँहरूमा जुन एउटा हौसला छ, साँच्चीकै उहाँहरूसँग जति किसिमको चाहिँ के भन्दाखेरि चाहिँ केही गरौँ समाजको लागि, एउटा समाज रूपान्तरणको लागि चाहिँ अगाडि बढौँ भन्ने जुन चाहिँ जोस र जाँगर छ, त्यसलाई नेपाल सरकार, स्थानीय चाहिँ के भन्दाखेरि चाहिँ सरकार, जुनसुकै निकायले पनि के भन्दाखेरि चाहिँ साथ र सहयोग गर्ने हो भने उहाँले त्यो स्वास्थ्यको क्षेत्रमा मात्र होइन, अन्य क्षेत्रमा पनि महिलाहरूलाई चाहिँ रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गर्ने, महिलाहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ साक्षरता अभियान सञ्चालन गर्ने, स्वास्थ्य, शिक्षा जुनसुकै उसमा पनि उहाँहरू चाहिँ एउटै पाटो मात्रै होइन, यो विषय मानवाधिकारको क्षेत्रमा मात्रै होइन, उहाँहरूको उ त ऊ हो, त्यसमा मानवाधिकार भनेको के हो भन्ने कुरा पनि हामीलाई ज्ञान हुनु पर्यो, जानकारी हुनु पर्यो। हामीलाई मात्र भएर भएन, सम्पूर्ण चाहिँ हाम्रा चाहिँ के भन्दाखेरि चाहिँ नि यो संस्थामा आबद्ध बाहेककालाई पनि यस किसिमको ज्ञान दिनुपर्छ भनेर आयोग आफैले गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्नेमा उहाँहरूबाट त्यस किसिमको चाहिँ एउटा चाहिँ उत्सुकता देखाउँछ। उहाँहरूलाई सहयोगी हातहरूले चाहिँ सहयोग गरून्, यही नै मैले भन्न चाहन्छु।
महिलाहरूलाई संगठित गराउनका निम्ति महिला समूह बनाई मासिक महिला धन बचत गराउने पनि गरिएको छ। यस्तै नागार्जुन नगरपालिकाको आर्थिक सहयोगमा महिला नेतृत्व विकासका तालिम समेत प्रदान गरिएको छ, जसमा 65 जना महिलाहरूको सहभागिता रहेको थियो।
समान पहुँच नेपाल यो संस्थाले नेपालभरि र विशेष गरेर नागार्जुन नगरपालिकाभित्र रहेका तपाईँको चाहिँ नि महिला समूहहरू, तपाईँको चाहिँ नि अलिकति पिछडिएका दिदीबहिनीहरू, विकास निर्माणका कार्यहरू र तपाईँको महिलाहरूलाई चाहिँ नि कानुनी साक्षरता, उहाँहरूको चाहिँ नि आय वृद्धिको लागि चाहिँ नि समान पहुँच नेपालले एउटा सामाजिक क्षेत्रमा चाहिँ नि तपाईँको यो संस्थाले यहाँ एउटा अग्रणी भूमिका खेलेर यसले चाहिँ नि तपाईँको चाहिँ नि राम्रा कार्यहरू गरेको छ। यसको लागि चाहिँ नि संस्थाप्रति नागार्जुन नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई चाहिँ नि तपाईँको यस्तै तपाईँको सामाजिक कार्यहरू गर्नको लागि चाहिँ नि शुभकामना व्यक्त गर्दछु। नागार्जुन नगरपालिकाको विकास निर्माणदेखि अरू कुरामा चाहिँ नि सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु।
समान पहुँच नेपाल भन्ने बित्तिकै हाम्रो चाहिँ वडा नम्बर 10 मा का महिला दिदीबहिनीहरूले गठन गर्नुभएको एउटा संस्था हो। यो संस्थाले धेरै राम्रा कामहरू गर्नुभएको छ। जब जनप्रतिनिधि नहुँदा पनि यहाँ उहाँहरूले चाहिँ विभिन्न मन्त्रालयदेखि विभिन्न विभागहरूमा विभिन्न संस्थाहरूमा समन्वय गरेर महिलाहरू उत्थानको लागि धेरै कामहरू गर्नुभएको थियो। अहिले पनि उहाँहरूले चाहिँ नगरपालिकासँग समन्वय गरेर नेतृत्व विकास, टिप्पणी लेखन जस्ता कार्यक्रमहरू अनि हाम्रा स्वास्थ्य सम्बन्धी जनचेतनाका कार्यक्रमहरू स्वयंसेविकाहरूलाई दिनेदेखि लिएर विभिन्न कामहरू उहाँहरूले गर्नुभएको छ। त्यसैले समान पहुँचले चाहिँ समाजमा जुन पिछडिएका वर्ग, लक्षित वर्गहरूलाई उत्थान गर्नको लागि धेरै राम्रा कामहरू गर्नुभएको छ।
108औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसका अवसरमा वातावरण सरसफाई राख्ने उद्देश्यले काठमाडौँको एलआरआई स्कुलदेखि आगमन टोलसम्म सरसफाईको कार्यक्रम आयोजना गरिएको थियो। महिलाहरूको विशेष चाडपर्व हरितालिका तीजका अवसरमा पनि विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। निर्वाचनको महत्व बुझाउने हिसाबले 300 भन्दा बढी महिलाहरूलाई भेला गराई निर्वाचनका लागि सचेतना कक्षासहित भोट कसरी दिने भन्ने विषयमा समेत महिलाहरूलाई जानकारी गराइएको थियो। यस्तै विद्यालयहरूमा पछाडि पारिएका गरिब निमुखा विद्यार्थीहरूलाई Kiwani club of Lumbini, Kiwani club of Thailand तथा मलेसियाको सहयोगमा समान पहुँच नेपालको सहयोगमा झोला स्टेसनरी दिएर सहयोग गरिएको थियो।
समान पहुँच संस्थाले हाम्रा विद्यार्थीहरूको लागि ब्याग, स्टेसनरी सामान सहयोग गर्नुभएको छ। यो सहयोग पाउँदा विद्यार्थीहरू धेरै नै खुसी भएका छन्। समान पहुँच नेपालले यहाँ स्टेसनरी ल्याइदिनु भयो, ब्याग ल्याइदिनु भयो भनेपछि उहाँहरूको विद्यार्थीका बुवा आमा पनि दङ्ग पर्नुहुन्छ। त्यति किन्न नपर्दा पनि त्यो पैसाले उनीहरू बिहान बेलुका आफ्नो पेट भर्नलाई ती पैसाबाट पेट भर्न, बालबालिकालाई पेट भर्न सक्ने हुन्छन् र उनीहरू यस्ता सहयोग पाउँदा धेरै खुसी हुन्छन्।
हामी जस्तो गरिब दुखीका विद्यार्थीहरूलाई उहाँहरूले कापी कलम दिएर अलि 2-4 महिनासम्म पनि पढ्न लेख्नलाई सजिलो भइरहेको छ। यसले गर्दाखेरि म मात्र होइन लाग्छ मलाई, मेरा साथीहरू गरिबी साथीहरू पनि सबैजना खुसी नै छन् होला जस्तो महसुस भइरहेको छ। यस्तै सहयोगी संस्थाहरूबाट हामीलाई सहयोग आयो भने हामी अझै राम्रोसँग पढ्न सक्नेछौँ र देशका लागि केही काम गर्न सक्नेछौँ र हामीले भविष्य उज्जवल बनाउन सक्नेछौँ भन्ने मैले आशा राखेकी छु।
समान पहुँच नेपालले मलाई कपी, ब्याग सहयोग गर्नुभएको छ र मलाई त्यो देखेर धेरै अत्यन्तै खुसी लागेको छ। मेरो बुवा मम्मीले मजबुरी गरेर साँझ बिहान नपुग्नुको कारण संस्थाले सहयोग गरेकोमा धेरै खुसी लागेको छ।
समान पहुँच नेपालले ज्योतिनगरमा बाटो ढल निर्माणका साथै स्तर उन्नतिमा व्यवस्थापकीय भूमिका गरेको छ।
समान पहुँच नेपाललाई यसरी नै महिलाको हकहितको लागि अथवा नेतृत्वको लागि र विकास निर्माणका कामहरूमा तथा विद्यालयहरूमा सरसहयोग गर्ने किसिमका काममा देशैभरि फैलाएर लैजानुपर्छ जस्तो लाग्छ। यस टोलमा, यस वडामा रहेका विभिन्न बाटाहरूमा ढल निर्माण तथा बाटो ढलान गर्ने कार्य जस्ता कार्यहरू निरन्तर अगाडि बढाइरहेको छ। यसको लागि म एउटा सल्लाहकारको हैसियतले विभिन्न सङ्घ संस्थामा समन्वय गरिदिने काममा मैले सहयोग गरेको छु।
यस्तै धार्मिक कार्यक्रममा पनि सहभागिता जनाउँदै आएको छ। उल्लेखित कार्यहरू गर्दै अगाडि बढेको समान पहुँच नेपालमा सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति आभार व्यक्त गर्दछौँ।
यो 2 वर्षको दौरानमा हामी नयाँ पनि थियौँ। हुन त हामीले सामाजिक कार्य यो संस्था दर्ता गर्नुभन्दा पहिल्यैदेखि चलाइआएका कार्यक्रमहरू हो। यो संस्था दर्ता भइसकेपछि हामीले धेरै कार्यहरू गऱ्यौँ र भावी योजनामा हाम्रो धेरै योजना छन्। हामीले महिला दिदीबहिनीहरूलाई सिपका कुराहरू दिलाउने, आत्मबल बढाउने र समाजलाई एक ढङ्गले समानतापूर्वक उठाउने। हामी यो नागार्जुन नगरपालिका मात्रै नभएर हामी देशव्यापी रूपमा हामी नेपालका कुना कन्दा र 77 जिल्लामा यसलाई चाहिँ पुर्याउने र 77 जिल्लाका हाम्रा चाहिँ पीडित, उत्पीडित, समान्तकृत जुन जुन ढङ्गले जुन जुन नाउँले पछाडि पारिएका छन् तीलाई एक ढङ्गले उठाएर यो समाज, यो राज्यलाई चाहिँ समृद्ध बनाउने काममा हाम्रो संस्थाले पनि हातेमालो गर्नेछ। जो समन्वय गरेका सङ्घ संस्था हामीलाई जसले सहयोगी हातहरूलाई हामीले सम्मानका कार्यक्रम पनि गरेका छौँ, उहाँहरूलाई कदर पत्र समेत हामीले प्रदान गरेका छौँ।
पछाडि परेको समूहलाई उठाउने र समानतामा लैजाने नै हो हाम्रो आज, हिजो, आज र भोलि पनि हाम्रो त्यही नै छ। हाम्रो मूल मन्त्र भनेकै समानतामा ल्याउने हो।
हामीलाई सहयोग गर्ने सबै सहयोगी हातहरूलाई म धन्यवाद, नमन भन्न चाहन्छु। यी सहयोगी हातहरू फेरि पनि हामीसँग सहकार्य, सहभागिता र समझदारीपूर्वक सहयोग गर्ने हुनेछ। यहाँभन्दा पहिला गरिएका सहयोगहरूप्रति आभार प्रकट गर्न चाहन्छु र सहयोगी मनहरू, सहयोगी हातहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु।
यो संस्था आगामी दिनहरूमा पनि यसै गरी सहकार्य, सहभागिता र समझदारीका साथै हरेक कार्यका लागि हजुरहरूको साथ सहयोगका साथै सुझावको अपेक्षा गर्दछ।